यदि साथीहरू तपाईँ कोरियामा हुनुहुन्छ र योभन्दा अगाडि चाहिँ तपाईँले बसहरूमा चढ्दा अथवा तपाईँ ट्रेनहरूमा चढ्दाखेरि भने तपाईँले एटिएम कार्डलाई प्रयोग गरेर अथवा टिमोनी कार्डलाई प्रयोग गरेर तपाईँले बसहरू अथवा ट्रेनहरू चढिरहनु भएको छ भने त्यस्तो अवस्थामा आजको भिडियो अन्तर्गत रहेर चाहिँ तपाईँले त्यो कार्डलाई प्रयोग नगरिकन आफ्नै मोबाइलबाट चाहिँ कसरी बसहरूमा चढ्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु। र हामीले कार्डहरू प्रयोग गर्दाखेरि भने हामी आफ्नो पर्सबाट निकाल्दाखेरि झन्झट हुने भएकोले यदि त हामी चाहिँ सबैको हातमा हुन्छ मोबाइललाई प्रयोग गरिरहेका हुन्छौँ र हामीले त्यो कार्डलाई प्रयोग नगरी आफ्नै मोबाइलबाट टच गराएर चाहिँ हामी कसरी बसहरू अथवा ट्रेनहरू चढ्ने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर तपाईँलाई कम्प्लिट जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गरिदिनु होला र युनिक कोरिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
सबैभन्दा पहिले साथीहरू तपाईँ जानुपर्ने हुन्छ तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईँले सर्च बारमा टाइप गर्नुहोला टिमोनी भनेर टाइप गर्नुहोला। यहाँनिर तपाईँले दुईवटा देख्न सक्नुहुन्छ, एउटा टिमोनी गो देख्न सक्नुहुन्छ र अर्को चाहिँ तपाईँले मोबाइल टिमोनी भनेर देख्न सक्नुहुन्छ। तपाईँले टिमोनी गोलाई डाउनलोड नगरेर तपाईँले मोबाइल टिमोनीलाई डाउनलोड गर्नुहोला। त्यसपछि मैले ओपन गरेँ। यसरी ओपन गरिसकेपछि तपाईँले केही पर्मिसनहरू माग्छ, त्यसलाई एलाउ गर्दै जानुहोला। त्यसपछि तपाईँले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ र तपाईँले सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ सिजा खागी भनेर देख्न सक्नुहुन्छ। यो सिजा खागीमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले फोन इन इन्जुङसा गर्नुपर्ने हुन्छ। फोन इन इन्जुङसा चाहिँ तपाईँले तीन तरिकाबाट गर्न सक्नुहुन्छ। मसँग चाहिँ यो दुईवटा अप्सन नभएकोले सबैभन्दा तल युदे फोन बन्नु फोन इन इन्जुङ भनेर देख्न सक्नुहुन्छ। यो अप्सनमा टच गरेँ। यो अप्सनमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इरुम भनेको छ, तपाईँको नाम राख्नु होला, म नाम राख्छु। यसरी राखिसकेपछि यहाँ भनेको छ छुमिन थुङ्गो बन्नु भनेको छ। यो अप्सनमा भने तपाईँले यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ राख्नु होला, जस्तै म राखिदिन्छु। यसरी राखिसकेपछि यहाँ योभन्दा पछाडि चाहिँ एउटा एलियन कार्डमा भएको सबभन्दा फर्स्टको अक्षरलाई राखिदिनु होला, मैले राख्थेँ। त्यसपछि तपाईँको थोङसिन्सा भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँको एसकेटी केटी एलजियु के रहेको छ अथवा तपाईँको आल्तुल रहेको छ भने त्यस्तो अवस्थामा तपाईँले आल्तुललाई सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ आल्तुल नभएकोले मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँ भनेको छ युदे फोन बन्नु भनेको छ। यदि तपाईँको मोबाइलमा यहाँले चाहिँ युदे फोन बन्नु अर्थात् मोबाइल नम्बर आएन भने त्यस अवस्थामा तपाईँले यहाँले चाहिँ मोबाइल नम्बर टाइप गरिदिनु होला। त्यसपछि इन्जुङ बन्नु फाल्सोङ भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँले केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले छन्से थोङ्गी भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। त्यसपछि थोङ्गीमा टच गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलमा ओटिपी कोड आइसकेको छ, सिम्पली तपाईँले त्यो मोबाइलमा आएको ओटिपीलाई यहाँ जस्ता जस्तै राखिदिनु होला। यस्तो तरिकाबाट तपाईँको मोबाइलमा आएको ओटिपी कोडलाई राखिसकेपछि तपाईँले फोन इन इन्जुङ वाल्यो भनेर देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा तल, यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँ अर्को अप्सनमा जानुहुनेछ। त्यसपछि केही टर्म एन्ड कन्डिसनलाई फेरि एग्री गर्नुपर्ने छ। त्यसको लागि छन्से थोङ्गीमा टच गर्नुहोला। त्यसपछि वागिनमा टच गर्नुहोला। त्यसपछि तपाईँले 6 डिजिटको चाहिँ तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। यो पासवर्ड भने तपाईँले नबिर्सनु होला। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग टिमोनीको आइडी चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। यहाँ मैले अलरेडी क्रिएट गरिसकेँ, यहाँ देख्न सक्नुहुन्छ वान्याङ हामनिदा भनेर देख्न सक्नुहुन्छ। सो त्यसपछि अब तपाईँले खेथुङ खादु अर्थात् तपाईँसँग टिमोनी युज गर्दै हुनुहुन्छ, त्यो टिमोनीको लागि आफ्नो मोबाइलबाट गर्नको लागि भने तपाईँले यहाँ नजिक चु खेथुङ खादु सल्जङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले फेरि वागिनमा टच गर्नुहोला। वागिनमा टच गरिसकेपछि तपाईँको फेरि वागिनमा टच गर्नुहोला।
त्यसपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सन्तेक भनेको छ। यो सन्तेकमा चाहिँ तपाईँको डेट अफ बर्थ सेलेक्ट गरिदिनु होला। त्यसपछि त्योभन्दा पछाडि चाहिँ तपाईँले कुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको चाहिँ तपाईँले सेलेक्ट गरिदिनु होला। त्यसपछि केही टर्म एन्ड कन्डिसनलाई फेरि एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर चाहिँ टिकमा लगाइदिनु होला, यसमा टच गरिदिनु होला। त्यसपछि स्क्रिनको सबैभन्दा तल थाउम भनेर देख्न सक्नुहुन्छ, यो थाउममा टच गरिदिनु होला। त्यसपछि फारो थुर फोल्के हो भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला।
यस्तो तरिकाबाट साथीहरू तपाईँले आइडी क्रिएट गरिसकेपछि अब चाहिँ म तपाईँलाई कसरी रिचार्ज गर्ने र केही सेटिङहरू गर्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु। यदि तपाईँले त्यो सेटिङ गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ यो मोबाइल ब्याङ्किङ चाहिँ मोबाइल खेथुङ खादु चाहिँ प्रयोग गर्न सक्नुहुन्न। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सो त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ छुङजन भनेर देख्न सक्नुहुन्छ, यो छुङजनमा टच गर्नुहोला। छुङजनमा टच गरिसकेपछि तपाईँले धेरै अप्सनहरू रहेको छ। तपाईँले रिचार्ज गर्नको लागि भने तपाईँलाई जुन सजिलो लाग्छ त्यो एउटा सेलेक्ट गर्नुहोला। म चाहिँ ख्योजा भनेर देख्न सक्नुहुन्छ, यो ख्योजामा टच गरेँ। यसमा टच गरिसकेपछि तपाईँले थुङ्रुकमा टच गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ केही पर्मिसन दिनुपर्ने हुन्छ, त्यसको लागि यसमा टिकमा लगाइदिनु होला र ख्योजा थुङ्रुक हागीमा टच गरेँ।
यति गरिसकेपछि तपाईँले चाहिँ कुन ब्याङ्कको युजर हुनुहुन्छ त्यो ब्याङ्कलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले सेलेक्ट गरेँ, मैले प्रयोग गरिरहेको ब्याङ्कलाई। त्यसपछि तपाईँले यहाँ खेजा बन्नु रुल इब्जाको छुस्यो भनेको छ, तपाईँले यहाँ खाता नम्बर राख्नु होला, म राखिदिन्छु। यसरी राखिसकेपछि ठाउँ भनेर देख्न सक्नुहुन्छ, यो ठाउँमा टच गर्नुहोला। ठाउँमा टच गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 3 डिजिटको ओटिपी कोड राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको जुन मोबाइलको म्यासेजमा आउनेछ। यस्तो तरिकाबाट तपाईँको मोबाइलमा आएको ओटिपी कोड 3 डिजिटको चाहिँ तपाईँले यहाँ जस्ता जस्तै राखिदिनु होला। यदि यहाँ आएन भने, तपाईँको मोबाइलको म्यासेजमा आएन भने तपाईँले मोबाइल ब्याङ्किङमा ओपन गरेर तपाईँले त्यहाँनिर हिस्ट्रीमा गएर हेर्नुभयो भने पनि तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ त्यहाँ 3 डिजिटको ओटिपी कोड। सो त्यसपछि तपाईँले यहाँनिर चाहिँ राखिदिनु होला र ठाउँमा टच गरेँ मैले। ठाउँमा टच गरिसकेपछि तपाईँले एआरएस इन्जुङ भनेर देख्न सक्नुहुन्छ, तपाईँले यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ कल आउँछ। कल आइसकेपछि तपाईँले चाहिँ 6 डिजिटको तपाईँको डेट अफ बर्थ राख्नु होला, म राखिदिन्छु। तरिकाबाट तपाईँको मोबाइलमा आएको कललाई रिसिभ गरेर तपाईँको डेट अफ बर्थ राखिसकेपछि 6 डिजिटको, त्यसपछि थुङ्रो त्यो फोन अटोमेटिक कटिन्जेलसम्म राख्नुहोला। त्यसपछि तपाईँले थुङ्रो वाल्यो भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँको चाहिँ खेजा थुङ्रो फेसमुजा भनेर देख्न सक्नुहुन्छ। सो तपाईँको चाहिँ खेजा थुङ्रो भइसकेको छ। थुङ्रो गरिसकेपछि अब तपाईँले कसरी रिचार्ज गर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि फेरि एकै ठाउँमा जानुहोला, खेजामा जानुहोला। खेजामा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ सबैभन्दा देख्न सक्नुहुन्छ, सबैभन्दा कम अमाउन्ट भनेको चाहिँ 5000 वोन रहेको छ। तपाईँले 5000 वोन यसरी टाइप गर्नुहोला। र त्यसपछि तपाईँले छुङजन भनेर देख्न सक्नुहुन्छ, छुङजनमा टच गर्नुहोला। छुङजनमा टच गरिसकेपछि अघि तपाईँले जुन अकाउन्ट क्रिएट गर्दाखेरि राख्नुभएको 6 डिजिटको तपाईँको पासवर्ड थियो, त्यो पासवर्डलाई राखिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ छुङजनी वाल्यो थेसमुजा भनेर देख्न सक्नुहुन्छ। सो मैले वागिनमा टच गरेँ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर चाहिँ अमाउन्ट चाहिँ अलरेडी 5000 चाहिँ आइसकेको छ। योभन्दा मेरो अगाडि चाहिँ 01 रहेको थियो, अहिले चाहिँ अटोमेटिक मेरो 5000 मैले रिचार्ज गरेर यहाँनिर चाहिँ तपाईँलाई देखाएँ। छुङजन गरिसकेपछि छुङजन मात्रै गरेर हुँदैन, अरू तपाईँले तपाईँको एनमाल संसाङ गर्दाखेरि देखिनको लागि भने तपाईँले सोधुक थुङ्रोक पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्रिपल लाइन, यो ट्रिपल लाइनमा टच गर्नुहोला। ट्रिपल लाइनमा टच गरिसकेपछि तपाईँ अलिकति यहाँ तल देख्न सक्नुहुन्छ सोधुक खोङजे थुङ्रोक भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले सबैभन्दा पहिला चाहिँ सोधुक खोङजे भनेर देख्न सक्नुहुन्छ, यसमा चाहिँ मि थुङ्रोकमा रहेको छ, तपाईँले थुङ्रोकमा टच गर्नुहोला यस्तो तरिकाबाट। त्यसपछि तपाईँले यहाँनिर चाहिँ तपाईँको नाम देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको अलरेडी तपाईँको डेट अफ बर्थ आइसकेको छ, त्योभन्दा परतिर चाहिँ तपाईँको एलियन कार्डमा भएको त्यो एलियन कार्ड नम्बरलाई राखिदिनु होला, म राखिदिन्छु। यस्तो तरिकाले राखिसकेपछि इब्जाक वाल्यु भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यस्तो तरिकाबाट तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुङ्रो किल भनेर देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ थुङ्रो भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले थुङ्रो गर्नुभयो भने तपाईँले यो काकाओ टिमोनीमा तपाईँले प्रयोग गर्नुभएको तपाईँको पैसा पनि तपाईँले एनमाल संस्थान गर्दाखेरि भने देखिनेछ। यस्तो तरिकाबाट सोधु खोङजेको लागि तपाईँले थुङ्रो गरिसकेपछि अब तपाईँ चाहिँ टिमोनीमा चाहिँ तपाईँको पैसा चाहिँ अटोमेटिक रिचार्ज होस् अथवा तपाईँको पैसा सकिनुभन्दा अगाडि कति अमाउन्ट भइसकेपछि तपाईँको चाहिँ रिचार्ज होस् भन्न चाहनुहुन्छ भने, अटोमेटिक रिचार्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईँ फेरि ट्रिपल लाइनमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ छादोङ छुङजन सलजङ भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि सिन्युङ छिक कादु भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले कार्ड स्क्यान गरे पनि हुन्छ तपाईँले, अथवा तपाईँले छिपजप इब्डेक भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरेर तपाईँले यहाँनिर चाहिँ टाइप गरे पनि हुन्छ। जस्तो सबैभन्दा माथि चाहिँ कार्ड नम्बर राख्नु होला, त्यसपछि एक्सपायर डेट, त्यसपछि सिबिबी भनेर सिबिसी भनेर देख्न सक्नुहुन्छ, त्यो चाहिँ कार्डको पछाडिपट्टि हुन्छ, 3 डिजिटको हुन्छ नम्बर, त्यो राख्नु होला। त्यसपछि यहाँ भनेको छ फिमेल बन्नु भनेको छ, यो फिमेल बन्नुमा चाहिँ तपाईँले प्रयोग गर्नुभएको एटिएम कार्डमा प्रयोग गर्नुहुने फिमेल बन्नु आफ चारी भनेको छ, अगाडिको दुईवटा अङ्क राख्नु होला। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ कति अमाउन्ट भएपछि चाहिँ तपाईँले चाहिँ छुङजन रिचार्ज गर्न चाहनुहुन्छ त्यो तपाईँले राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर टच गरेर 5000, 10,000, 20,000, 30,000 जति पनि राख्न सक्नुहुन्छ, मैले 5000 राखेँ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ तपाईँ कति रिचार्ज गर्न चाहनुहुन्छ अटोमेटिक भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरेर तपाईँले 10,000, 20,000 जति पनि राख्न सक्नुहुन्छ, मैले 10,000 नै राखेँ। त्यसपछि सल्जङ गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको टिमोनीमा चाहिँ 5000 भन्दा कम पैसा भयो भने अर्थात् रिचार्ज भयो भने त्यस्तो अवस्थामा अटोमेटिक तपाईँको मोबाइल ब्याङ्किङबाट रिचार्ज हुन्छ। यस्तो तरिकाबाट तपाईँले सम्पूर्ण सेटिङहरू रिचार्जहरू गरिसकेपछि तपाईँले प्रयोग गर्दाखेरि भने तपाईँले त्यत्तिकै मोबाइल टच गराएर मात्रै हुँदैन। त्यस्तो अवस्थामा तपाईँले एउटा सेटिङ अन गर्नुपर्ने हुन्छ। त्यसको लागि अलिकति स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँ नजिक एनएफसी भनेर देख्न सक्नुहुन्छ। यहाँ स्क्रिनको सबैभन्दा तल नोटिफिकेसनमा सिम्पली यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ नन पेमेन्ट एनएफसी सर्भिस भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ मेरो अलरेडी आइसकेको छ मोबाइल टिमनी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसलाई टच गरेर अन गर्नु होला। मेरो चाहिँ योभन्दा अगाडि मैले काकाओ पेबाट प्रयोग गरिरहेको थिएँ, त्यो काकाओ पे आइरहेको छ, यसलाई अफ गर्छु। सो तपाईँले यो टिमनी भनेर देख्न सक्नुहुन्छ। टिमनीलाई चाहिँ अन गर्नु होला, टिकमा लगाइदिनु होला, त्यसपछि ब्याक जानु होला। सो त्यसपछि तपाईँले यसलाई एनएफसीलाई चाहिँ अन गर्नु होला। यस्तो तरिकाबाट अन गर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि अब चाहिँ तपाईँले सजिलैसँग मोबाइललाई चाहिँ टच गराउनु भयो भने तपाईँले चाहिँ अटोमेटिक तपाईँको पेमेन्ट हुन्छ। जस्तै यहाँनिर चाहिँ मेरो अन भइसकेको छ एनएफसी देख्न सक्नुहुन्छ। यदि तपाईँले यसलाई अफ गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले मोबाइल टच गराए पनि काम गर्नेवाला छैन। त्यसैले तपाईँले यो टिमनी एपलाई चाहिँ तपाईँ प्रयोग गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एनएफसीमा टच गरेर यसरी अन गर्नुपर्ने हुन्छ। सो साथीहरू, यस्तो प्रकारले तपाईँले सजिलैसँग टिमनी एप चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले आजको भिडियोमा चाहिँ अकाउन्ट क्रिएट गर्नेदेखि लिएर तपाईँले कसरी सेटिङहरू गर्ने भन्ने बारेमा प्रोपर जानकारी रूपमा सिक्नुभयो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ जोडिन सक्नुहुनेछ। र आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाबाई।